दर्शकबिन नमस्कार। अहिले घडी म आइरहेको छु लाभा खण्ड 2 37 नम्बर समष्टि पयुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने विश्वेश्वर शिवालय मन्दिर अगाडि आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि आज रातिको घटना यो मन्दिरमा चोरीको घटना भएको छ। यो घटना हजुरहरू समक्ष राख्न आइरहेको छु। विशेष गरी यो मन्दिरमा के के चोरी भयो त भन्ने विषयमा हामीहरू यहाँनिर पण्डितजी अनि स्थानीय मन्दिरको कमिटीहरूसँग पनि हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार पण्डितजी।
हजुर नमस्कार सबैलाई।
है, यो चोरी भएको तपाईँ यहाँ स्थानीय पण्डित हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न कसरी भयो?
हजुर हजुर, यहाँ चाहिँ म सधैँ अब यहाँ पूजा गर्छु र आज पनि म मेरो घरको पूजा सकेर चाहिँ अहिले 6:30तिर म दुध दहीहरू लिएर पञ्चामृत लिएर आएको थिएँ।
हजुर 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 हजुर
आउँदाखेरि चाहिँ मैले अब जब चप्पल खोलेर यसो हेर्दा चाहिँ ताला यसरी म यहाँ बिसाएर चाहिँ मेरो सामानहरू बोकेर चाहिँ म यहाँ जाँदा चाहिँ यो ताला चाहिँ यस्तो पाराले गेट चाहिँ यसरी राखिदिएको छ, हेर्नुहोस् है।
हजुर, हेर्नु हिँड्नुहोस् न। हजुर हजुर हजुर, ए अच्छा,
अनि अब मैले त मेरो सामान राख्नै पर्यो र मैले अन्त यो तालालाई चाहिँ कोही मुस्किलले यो यस्तो टाइट थियो यसरी खोलेर चाहिँ मैले मेरो सामानहरू यो भित्र लगेर राखेँ।
हजुर हजुर हजुर,
अनि मैले गाउँलेहरूलाई चाहिँ त्यहाँदेखि खबर गरेँ।
ए अच्छा, के के चाहिँ चोरी भयो त यहाँ?
हजुर, त्यहाँ चाहिँ एकदमै मूल चाहिँ घन्टी चोरी भएको छ, ठुल्ठुलो दुईवटा घन्टी र अर्को पनि घन्टी थियो, तिनवटा घन्टी चोरी भएको छ र पैसा जम्मै चोरेको छ, दानपेटी पनि जम्मै चोरेको छ।
हजुर, अच्छा, अच्छा,
घटना चाहिँ मलाई लाग्छ कति यो उपद्रवी गर्ने यो खानेहरूकै कारण होला जस्तो लाग्छ मलाई चाहिँ, एकदमै बदमासहरूकै कारण हो जस्तो लाग्छ।
हजुर। यो मन्दिरमा तपाईँ पुजारी कार्यरत कति भयो तपाईँ?
हजुर, मैले गरेको झन्डै 7-8 महिना भयो। मेरो विचारमा चाहिँ यो मध्यराततिरै हुनुपर्छ, किनभने 7 बजीसम्म त म यहाँ बसेकै हुन्छु र पनि म घर नजिक छ, म यता हेर्छु, यो बत्ती बलेको हेर्छु र सुनसान हुन्छ।
हजुर हजुर हजुर,
तर यहाँ चाहिँ बेला बेलामा चाहिँ राति चाहिँ बाइक आउँथ्यो,
ए अच्छा,
कसको आउँथ्यो बाइक आएर घुमेर, हजुर घुमेर जान्थ्यो बाइक।
मन्दिरमा?
र पर्स त्यो मान्छे चाहिँ एकदमै चिन्नै नसक्ने थियो, धेरै 1 महिना अगाडिको कुरा हो यो चाहिँ।
ए अच्छा अच्छा, घरदेखि चाहिँ देख्नुहुन्थ्यो?
हजुर, यहाँ आउँथ्यो, यो यहाँनिर यो यहाँ बाइक बज्थ्यो, होइन राति राति एकदम राति
दिउँसोखेरि आउँथ्यो कि? ए घरदेखि नै देख्नुहुन्थ्यो कि तपाईँले देख्नु भएको बाइक?
होइन, बाइकले साउन्ड आउँथ्यो नि त, हाम्रो घर त यता पर्छ, त्यसो गर्दाखेरि मन्दिरमा को आएछ आज भन्थ्यो हामी, र आउँदा राम्रै हुन्थ्यो अरू बेला।
ए ए अच्छा, हजुर।
तर आज राति त अब हामीले केही सुनेनौँ त्यस्तो।
तपाईँको शुभ नाम के हो?
मेरो हरिप्रसाद शर्मा, हजुर मेरो यही नै हो, हजुर पैमै हो हजुर।
कहाँ हो घर तपाईँको? यहीँनिर? हजुर,
यो यहाँनिर चाहिँ मैले एउटा ठुलो कार्टुन राखेको थिएँ जसमा कि हाम्रो पूजाको सामानहरू थियो, यो माथि थियो।
अच्छा, हजुर हजुर
अनि यो कार्टुन उसले झिकेछ र यो सामानहरूलाई चाहिँ यसरी यसरी यहाँ फ्याँकिदिएछ यसरी।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अर्को कार्टुन यहाँ थियो, हेर्नुहोस् है, यो कार्टुन पनि यहाँ थियो।
हजुर,
यो डोरीलाई मैले यसरी राखेको थिएँ, यो डोरी यसरी यहाँ फ्याँकिदिएको रहेछ।
अच्छा अच्छा
अनि यहाँ अर्को अलिक सानो कार्टुनमा चाहिँ हामीले तेल राखेको
अच्छा,
थियो, अनि त्यो हेर्दै हेर्दै म चाहिँ यो डाउट भयो, यो दानपेटी, यो दानपेटीमा ताला छैन, ताला नहुँदा चाहिँ मैले यसो गरेर खोलेँ, खोल्दाखेरि मुनि अलिअलि पैसा राखेर सबै लगेको छ।
ए अच्छा, हजुर, अच्छा, ए
अनि त्यहाँबाट मलाई चाहिँ एकदमै अब कसलाई के भनौँ के भनौँ भन्दा चाहिँ मैले सरलाई, हजुर यही दानपेटी,
हजुर, यही दानपेटीबाट अलि देखाउनुहोस् त, अलि खोल्नुहोस् त, यही ताला छ।
हजुर यही हो, यो ताला पनि छैन, सबै थोक लगेको छ। अनि यता गएर चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् घन्टी राखेको थियो, यहाँ चाहिँ दैनै घन्टी राखेको थियो, तिनवटा घन्टी।
हजुर हजुर हजुर, ए अच्छा,
अनि एउटा यस्तो दियो बाल्ने दियो चाहिँ ठुलो दियो थियो, त्यो दियो पनि छैन।
हजुर हजुर
र यतापट्टि बट्टामा यहाँ चाहिँ हामीले पैसा बट्टा कक्षा बोटो उयसमा हालेको थियो, यस्तो बट्टामा, त्यो बट्टाको पैसा पनि छैन।
हजुर हजुर, अच्छा
अनि यहाँ चाहिँ अहिले चाहिँ मेन मेन चाहिँ नयाँ नयाँ ठुल्ठुलो घन्टीहरू हराएर चाहिँ अर्को पुरानो घन्टी पनि हराएको छ, अनि त्यहाँको पैसा हराएको छ।
अच्छा, हजुर।
र यहाँको दुईवटा कार्टुनमा चाहिँ हालेर लग्यो या के गर्यो, तेल पनि हराएको छ, हेर्नुहोस् न, मन्दिरमा अहिले बाल्ने तेल पनि छैन, तेल 4-5 पाउच थियो,
कति कति थियो तेल? तेल चाहिँ कति थियो? ए अच्छा, तेल पनि लग्यो।
तेल पनि लग्यो हजुर, कार्टुन दुइटै कार्टुनमा सामान पनि थियो मन्दिरको सामानहरू।
हजुर,
र यो घन्टी चाहिँ मैले हेर्नुहोस्, यो 3 दिन अगाडि चाहिँ यहाँ फुटेको थियो, अलिकति फुटेको थियो र चेन्ज गरेर यो नयाँ घन्टी लगाइदिएको थिएँ मैले, त्यो घन्टी चाहिँ मैले त्यहीँ नै राखिदिएको थिएँ।
ए ए
अनि त्यसरी चाहिँ मैले अनि सरलाई, हाम्रो यसको सचिवलाई चाहिँ मैले पहिल्यै फोनद्वारा चाहिँ मैले इन्फर्म गरेँ। अनि धेरैजना आउनुभयो गाउँकोहरू, तर अहिले चाहिँ सबैजना आफ्नो आफ्नो ड्युटीमा जानुभएको छ।
हजुर।
र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भएको छ हाम्रो एउटा सूचना पाएर है। र विशेष भन्नुपर्दा चाहिँ अब पहिला एकपल्ट पनि हाम्रोमा मन्दिरमा है यस्तो घटना भएको थियो, तर मन्दिर चाहिँ फुटाउनु सकेको थिएन र बाहिर हाम्रो बाहिरै हामीले दानपेटीहरू राख्ने गर्थ्यौँ र त्यो राख्दाखेरि चाहिँ बाहिरबाट दानपेटी चाहिँ फुटाएर लगेको थियो है। तर अब योपालि चाहिँ है आज राति अब यो कसैलाई पनि थाहा भएन, अचानक है अब को आएर चाहिँ अब यो मन्दिर हाम्रो मन्दिरमा है यस्तो पाराले अब चोरी गर्ने अब यो भइरहेको छ। र अब यसलाई चाहिँ प्रशासनलाई पनि हामी प्रशासनकोमा पनि जानेछौँ र तपाईँको न्युज च्यानल मार्फत पनि यसलाई चाहिँ अब धेरै अब जसले पनि चोरेर हाम्रो यहाँबाट मन्दिरको है सामान जो लगेको छ र कुनै अब उसले लगिसकेपछि कुनै दोकानमा उसले बेच्ने प्रयास त गर्छ होला सायदै है, र त्यो बेच्ने प्रयास गर्दाखेरि चाहिँ दोकानेले पनि हामीसँग है सम्पर्क गरिदिनु हुने भन्दै म चाहिँ यति नै भन्न चाहन्छु।
हजुर
दान दक्षिणा गर्नुपर्ने कुरामा अब भएको दान त्यो भएको चिजहरू पनि लानेलाई चाहिँ अब कस्तो चाहिँ मान्छे मान्छे भन्नुपर्ने हो कि अब कस्तो खालको भन्नुपर्ने हो।
हजुर
अब मान्छेले त त्यस्तो त आउँदैन होइन, मान्छेले कस्तो ध्यान धर्म कस्तो के गर्छन्, डोनेट गर्छन्, फोहोर पनि भएको।
हजुर हजुर हजुर
तर त्यतिखेर चाहिँ अब दानपेटीको पैसा नोटहरू चाहिँ लग्यो, त्यसमा कमसेकम नि थियो होला नोट तपाईँको 5500 जस्तो चाहिँ थियो, बेसी त थिएन।
हजुर हजुर। ए अच्छा अच्छा।
त्यतिखेर चाहिँ पैसा चाहिँ लगेन।
यो बार बार मन्दिरमा, यहाँनिर मन्दिरमा चोरी हुँदैछ नि, टाढोको जस्तो लाग्छ कि नजिकै जस्तो लाग्छ तपाईँलाई?
खै सोध्नुहोस् कि सर, अब यो उनीहरूले सबै सम्पूर्णै कुरो चाहिँ अब याद भएर यो घटना घटेको हो कि बा खै के हो कि, अब हामीलाई त यहाँ वरिपरि त डाउटफुल त छैन।
हजुर हजुर
त यो चाहिँ अब के भन्नु भन्नु के भन्नु सकिएको छैन सर।
हजुर हजुर
अब हामीले अहिले होइन, अहिले प्रत्यक्षसँगले अब यो मान्छे त यस्तो भन्ने कुरो चाहिँ यहाँ हाम्रो वरिपरि छिमेकमा चाहिँ अब सकिएन, लाउनु सकिएन, हामीलाई डाउट पनि छैन कि।
हजुर
तर यो चाहिँ मलाई लाग्छ जहाँसम्म उहाँ हाम्रो पुजारीले भन्नुहुँदैछ कि अब बेलुकाखेरि बाइकहरू आउँछ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर हजुर। ए अच्छा।
त्यसमा चाहिँ अब अलिकता होइन, अलिकता मद मदिरा यस्तो गोटीहरू खाने कस्तो खालको यो मतलब बटुहरूकै फेला पऱ्यो होला सर जस्तो लाग्छ मलाई।
ए अच्छा।
भोलि हेरिरहनु भएको सबैलाई नै नमस्कार गर्दै हाम्रो एकदमै दुःखको कुरा भइरहेछ। हामी बिहानदेखि नै हामी सबैजना यहाँ भेला भएर के कसो किन कसरी भयो भन्ने कुरामा हामी पनि पहल गरिरहेको छौँ। र म त अलिक यहाँ नजिकै छिमेकी हो, एकदमै दुःख लाग्छ नि अब हामीले, किनभने मन्दिर गुम्बामा कस्तो दुःख गरेर अब हामीले अब अपग्रेड गरेको हुन्छौँ, जोडेको हुन्छौँ, कसैले दान पेटी गरेको हुन्छ आफ्नो अब गोजीबाट निजीबाट, त्यसरी त्यत्रो अब सामानहरू लिएर जाँदाखेरि एकदमै दुःख लाग्छ है।
हजुर
अन्त त्यो दुःखको लागि चाहिँ अब हामीले कमिटी अब कसरी हुन्छ योलाई चाहिँ अब पहिला पनि विगतमा पनि भएको थियो है, त्यो कुरामा पनि हामीले अब कति गर्दाखेरि त्यसको हामीले केही उयो गर्नु सक्यौँ न, तर योपालि चाहिँ अब हामी चाहिँ त्यसै नछोड्नु पर्ने रहेछ। अब यसरी चाहिँ दिले गरी अलिक दिन बिर्सिन्छ, अब चोरीले जसले लाँदैछ तिनीहरूले फेरि विगत दिनमा बिर्सिसकेपछि फेरि यसरी नै स्टेप लिने रहेछ होइन।
हजुर हजुर।
अब चाहिँ अब हामी कमिटी साथै सबै यहाँको बासिन्दा अब हामी जो छौँ उनीहरूले चाहिँ अब राम्रोसँग यो विषयमा चाहिँ निगरानी गरेको चाहिँ एकदमै मलाई लाग्छ है, हामी गर्नै पर्ने रहेछ भन्ने चाहिँ अब मेरोबाट चाहिँ म त्यही भन्न चाहन्छु।
प्रशासनबाट तपाईँहरू प्रशासनमा
प्रशासनमा चाहिँ नि हामीले अब गर्नेछौँ है, गर्ने सरलाई भएको छ, कमिटीले पनि अब आज नै जारी गरेर प्रशासनले पनि हामीलाई एकदमै यो विषयमा चाहिँ गरिदिनु भयो र यसको लागि चाहिँ अगाडि अब के स्टेप लिनुपर्ने एकदमै राम्रो तरिकाले स्टेप लिनुभयो भने चाहिँ अब हामीलाई एकदमै राम्रो हुन्थ्यो। हामी पनि हामीबाट जे हुन्छ हामी पनि गर्नेछौँ भन्ने चाहिँ अब हामीलाई लाग्दैछ। हामी चाहिँ त्यही अहिले अब बसेर सरसल्लाह गरेर कमिटीलाई पनि हामी त्यही गर्छौँ, किनभने यहाँ मात्रै नभएर अब वरिपरि घरहरू छ, अब मन्दिरमा यसरी गर्दैछ भने अब गाउँमा अरू पनि त छ, घरमा पनि हुनसक्छ यो घटनाहरू है। अब सबैलाई सचेत पनि गर्न चाहन्छु, अलिकति बेलुका हुँदो है नयाँ गाडीहरू वाहनहरू यसरी आउँदैछ भने बाइकहरू भन्ने कुराहरू पनि अब सुन्दैछौँ, तर अब त्यस्तो हामी लिन सक्दैनौँ, तर पनि अलिक किन आउँदैछ बाहिरको, के कारणले यहाँनिर गाउँमा पस्दैछ होइन, के हुँदैछ हो त्यो कुराहरूलाई पनि अलिकति सबै सचेत भएर सुतौँ। अब रातितिर यसरी अलिकति अलिकति बाहिरबाट गाडी घोडाहरू आउँदाखेरि किन आउँदैछ, के कारणले पस्दैछ है।